सिप्रदी समूहका अध्यक्ष सिद्धार्थ शमशेर राणा झण्डै दुई दशकपछि ऊर्जा क्षेत्रमा फर्किएका छन्। राणाले जलविद्युतमा आक्रामक रूपमा लगानी विस्तार गर्दैछन्। यसअघि भोटेकोशी पावरमा लगानी गरी ऊर्जा क्षेत्रमा प्रवेश गरेका राणाले पछिल्लो समय तारा एनर्जी कम्पनी मार्फत नयाँ आयोजना थप गर्दै ऊर्जा व्यवसायलाई प्राथमिकतामा ल्याएका हुन्। तारा इनर्जीमार्फत जलविद्युत क्षेत्रमा तत्काल 25 अर्ब रुपैयाँ लगानी गर्न लागेका राणाले सौर्य ऊर्जामा समेत चासो दिएका छन्। राणा हाल जलविद्युत प्रिमियम अपार्टमेन्ट र 5 तारे होटलसँगै नेपालको ऊर्जा र आतिथ्य व्यवसायलाई नयाँ अध्यायतर्फ लैजाने तयारीमा रहेका छन्। तारा एनर्जीले 78 मेगावाट क्षमताको त्रिवेणी भेरी नदी जलविद्युत आयोजनाको लाइसेन्स 40 करोड रुपैयाँ खर्चेर खरिद गरेको छ। उक्त आयोजना जाजरकोट र रुकुम पश्चिममा निर्माण हुने भएको छ। यसअघि तारा म्यानेजमेन्टसँग 45 मेगावाट क्षमताको भोटेकोशी जलविद्युत आयोजना सञ्चालनमा छ, जुन आयोजना अमेरिकन पाण्डा पावरको लगानी सहित 2063 सालमा खरिद भएको थियो। तारा एनर्जीले हुम्ला जिल्लामा 49.5 मेगावाट क्षमताको लोती कर्णाली अर्ध जलाशययुक्त आयोजना पनि अघि बढाउने भएको छ। यसमा अपी पावरसँगै तारा एनर्जी पनि लाइसेन्सका लागि अन्तिम प्रतिस्पर्धामा रहेको छ। अधिकांश आयोजना खरिद तथा लाइसेन्स स्वामित्वमा केन्द्रित हुँदै तारा एनर्जीले विशेष गरी जलाशययुक्त ठूला आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। सिद्धार्थ राणाले हालै मात्र साना जलविद्युत आयोजनामै 25 अर्ब रुपैयाँ बराबरको लगानी विस्तार गर्ने योजना बनाएका छन्। राणाले यसका लागि अन्तर्राष्ट्रिय साझेदारीको खोजी समेत गरिरहेका छन्। विशेष गरी भारतीय टाटा पावरसँग सहकार्य गरी 1900 मेगावाट क्षमताको मुगु कर्णाली आयोजना अघि बढाउने तयारी भएको छ। यसले तारा एनर्जीलाई साना आयोजनादेखि ठूला जलाशययुक्त आयोजना निर्माणतर्फ अग्रसर बनाएको छ। पछिल्लो समय ऊर्जा क्षेत्रमा कदम चालेका राणाले सिप्रदी समूहलाई सवारी साधन व्यापार मात्र नभई नेपालको प्रमुख मध्येको एक ऊर्जा व्यावसायिक घराना बनाउने संकेत देखाएका छन्। जलविद्युतका अतिरिक्त राणाले काठमाडौँको कालीमाटी सोल्टीमोड क्षेत्रमा प्रिमियम अपार्टमेन्ट निर्माण गर्ने योजना पनि अघि बढाएका छन्। 15 रोपनी क्षेत्रफलमा बन्ने अपार्टमेन्टमा 5 ब्लक रहनेछन्, जसको निर्माणमा 12 अर्ब रुपैयाँको हाराहारी लगानी हुने अनुमान गरिएको छ।